So hello and welcome back again guys, के छ खबरहरू, and welcome back new part of तोक्ते गिनौ इचिको यानि कि SSW 1 नम्बरको बारेमा। एन्ड मैले पहिलेको भिडियोमा चाहिँ तोक्ते गिनौमा जापानमा आउन सक्ने सेक्टरहरूको 14 सेक्टरको प्लस हुन्छ नि त नेपालबाट चाहिँ हजुरले कतिवटा सेक्टरबाट मात्रै अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ पछिल्लो भिडियोमा मैले सब डिटेल भनिसकेको छु। सो हेर्नुभएको छैन माथि आई बटनमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि मजाले हेर्नु होला है। अनि आज चाहिँ हामी अब नेपालबाट आउन मिल्ने 7वटा सेक्टरको बारेमा चाहिँ थोरै डिस्क्राइब गर्नेछौँ है। त्यो सेक्टरमा चाहिँ कस्तो खाले काम गर्नुपर्ने हुन्छ अथवा प्लस हुन्छ नि त लाइक स्यालेरी कतिदेखि कतिसम्म हुन्छ भन्नेहरू कुरा गर्नेछौँ। अनि भिजा ड्युरेसन भयो त्यसको कुराहरू पनि गर्नेछौँ है। साथसाथै हुन्छ नि त योमा मैले भनिएको स्यालेरी है लगभग एभरेज यहाँदेखि यहाँसम्म चाहिँ हुन सक्ने अनुमानित स्यालेरीहरू हो है खासमा चाहिँ। अनि यो स्यालेरीहरू चाहिँ अब हुन्छ नि त ठाउँ अनुसार खाइसे अनुसार फरक पर्न सक्ने हुन्छ, थोरै थोरै तलमाथि पर्न सक्छ, तर बेसिक स्यालेरी भनेको चाहिँ यतिसम्म हुनुपर्ने भन्ने अनुमानित स्यालेरी हो। सो अब पेपरमा लेखेको स्यालेरी र हजुरले हातमा पाउने अथवा ब्याङ्कमा आउने स्यालेरी फरक हुन्छ, किनकि हुन्छ नि त हजुरको होकेन काटेको हुन्छ, ट्याक्स इन्सुरेन्स सबै काटेको हुन्छ, काटेर चाहिँ बचेको पैसा चाहिँ हजुरको ब्याङ्कमा हालिदिने हो। सो जस्तै अब हजुरको कन्ट्र्याक्ट लिस्टमा चाहिँ 18 मानको क्युरो छ अथवा स्यालेरी छ, मन्थली स्यालेरी छ भने पनि हजुरको ब्याङ्कमा चाहिँ 15 मान 14.5 मानसम्म अब त्यस्तै आउन सक्छ है। अब त्यसलाई चाहिँ अब मेरो स्यालेरी चाहिँ 15 मान मात्रै भयो भनेर चाहिँ भन्न मिल्दैन है। सो अब धेरै गफहरू नगरेर म चाहिँ भिडियो स्टार्ट गर्न लाग्छु है त। सो नेपालबाट चाहिँ आउन मिल्ने अनि एकदमै धेरै विद्यार्थीहरू एसएसडब्लुमा आइरहेको सेक्टर भनेको चाहिँ नर्सिङ केयर, जुन खाइगो है। खाइगोको हजुरले चाहिँ नेपालबाट स्किल टेस्ट अथवा यहाँ प्लस N4 pass गरेर हजुरले मजाले अप्लाई गर्न सक्नुहुन्छ। यो काम चाहिँ भनेको चाहिँ हस्पिटल भयो अनि केयर टेकरहरूको एउटा खाइसा हुन्छ, कम्पनी हुन्छ, त्यो ठाउँमा चाहिँ हुन्छ नि त अपाङ्ग अथवा कामै गर्न नसक्ने, हिन्डुलै गर्न नसक्ने त्यस्तो मान्छेहरूलाई चाहिँ हजुरले हेरचाह गर्नुपर्ने हुन्छ है खासमा चाहिँ। अनि उनीहरूको डेली लाइफ सपोर्ट गर्ने, केही खाना खुवाउने, कपडा लगाइदिने, नुहाइदिने, हिँड्न सघाइदिने, यस्तो कामहरू चाहिँ खाइगोमा गर्नुपर्ने हुन्छ है। अनि यो मात्रै नभएर खाइसाभित्र अरू धेरै कामहरू पनि गर्नुपर्ने हुन्छ, जस्तै सामानहरू मिलाउनु पर्ने हुन्छ होला है। त्यसलाई चाहिँ इन्क्लुड गरेको छैन। मेनली चाहिँ हजुरहरूले यदि नर्सिङ केयरमा आउनुभयो हुन्छ भने, आउन लाग्नु भएको छ, तयारी गर्दै हुनुहुन्छ भनेपछि चाहिँ हजुरले यस्तो खाले कामहरू मजाले गर्नुपर्ने हुन्छ है त। अनि अर्को चाहिँ बिल्डिङ क्लिनिङ म्यानेजमेन्ट, अब यो चाहिँ अब सरसफाइ सम्बन्धी कामहरू हो है खासमा चाहिँ। यो काम चाहिँ अब ठुलो अफिस अथवा मल हुन्छ नि त, होटेल हस्पिटलहरू जस्तो ठाउँहरूमा सरसफाइ गर्ने कामहरू गर्नुपर्ने हुन्छ। अब सरसफाइको व्यवस्थापन गर्ने कामहरू गर्नुपर्ने हुन्छ है। जस्तै अब फ्लोर क्लिनिङ भयो, विन्डो क्लिनिङ भयो, अब रेस्टरुम क्लिनिङ भयो, गार्बेज म्यानेजमेन्ट, यस जस्ता कामहरू चाहिँ यो सेक्टरमा हजुरले गर्नुपर्ने हुन्छ है। सो यसको स्यालेरी चाहिँ लगभग 18 मानदेखि 25 मानसम्म अब बेसिक हुन सक्ने सम्भावना हो है। यो चाहिँ मैले पहिले पनि भनिसकेँ, मैले भनेको स्यालेरी एक्ज्याक्ट नै हुन्छ भन्ने हुँदैन, ठाउँ अनुसार अथवा खाइसा अनुसार चाहिँ फरक पर्छ। सो मैले चाहिँ खाइगोको बारेमा खाइगोको स्यालेरी भनेन है। सो खाइगोको स्यालेरी पनि 18देखि 22 मानसम्म हुन्छ। सो अनि यो क्लिनिङ म्यानेजमेन्टको पनि 18देखि 25 मान लगभग एउटै एउटै खाले स्यालेरीहरू चाहिँ हुने गर्दछ है त। सो अनि थर्डमा छ कन्स्ट्रक्सन इन्डस्ट्री है। कन्स्ट्रक्सन भनेपछि अनि अब एउटा चाहिँ जापानमा एकदमै हेभिली कामदार चाहिएको भनेको एउटा नर्सिङमा हो, अनि अर्को चाहिँ कन्स्ट्रक्सनमा हो है। किनकि नर्सिङमा चाहिने भनेको अब युवाहरू अथवा बच्चाहरू कम जन्मिँदैछ, बुढाहरू धेरै बुढा हुनु, धेरै चाहिँ बुढा हुनु, बुढो उमेर कट्न लागिसक्यो, लाग्न लागिसक्यो नि त। सो उहाँहरूलाई केयरटेक गर्नको लागि केयर किपर चाहिएको हो है। अनि अर्को चाहिँ जापानमा एकदमै धमाधम तोड्ने फोड्ने कामहरू भन्नाले कन्स्ट्रक्सनको कामहरू बवाल तरिकाले भइरहेको हुन्छ है। सो यो दुईटा सेक्टरमा चाहिँ एकदमै धेरै कामदारहरू चाहिने भएकाले विदेशी कामदारहरू यो सेक्टरमा धेरै आइरहनु भएको पनि छ। सो अनि योमा चाहिँ इक्जाम पनि सजिलै पास गर्ने सकिने भएकाले चाहिँ सजिलो पनि छ भन्न मिल्छ है। सो मैले भनिसकेँ अब यो तोड्ने फोड्ने काम हो भनेर चाहिँ मेनली यसमा चाहिँ तपाईँले घर तथा रोडहरूको निर्माण गर्नुपर्ने हुन्छ। सो अब मर्मत गर्नुपर्ने हुन्छ है। यही काम नै हुन्छ खासमा चाहिँ तपाईँहरूको। अनि स्यालेरीमा चाहिँ अब त्यही नै हो। अब बाहिर रोडमा काम गर्नु पर्यो भने गर्मी हुन्छ नि त, गर्मीमा घाममा काम गर्नुपर्ने हुन्छ। सो अलि अलि हार्ड काम हुने गर्दछ है। त्यसैले यसको स्यालेरी पनि धेरै हुन गएको होला जस्तो लाग्छ मलाई चाहिँ। यो 20 मानदेखि 30 मानसम्म हजुरले ठाउँ अनुसार कम्पनी अनुसार पाउन सक्नुहुन्छ है त। अनि अर्को 4 नम्बरमा छ एभिएसन इन्डस्ट्री भनेको एयरपोर्टभित्र काम गर्ने हो है। यो चाहिँ एयरपोर्टभित्र काम गर्ने भन्नाले चाहिँ हजुरले एयरपोर्टमा गर्ने ग्राउन्ड होल्डिङ भयो, एयरक्राफ्ट मेन्टेनेन्स सम्बन्धीहरू कामहरू गर्नुपर्ने हुन्छ। जस्तै कि अब सामानहरू ओसार पोसार गर्ने हुन्छ नि त, प्लेनसम्म पुर्याउने, जुन अगाडि चेकिङ भएर लगेजहरू हुन्छ नि त, ओक्याक्सामाको लगेजहरू हजुरले लैसकेपछि त्यो लगेजहरू चाहिँ प्लेनसम्म पुर्याउनेहरू कामहरू अथवा प्लेनमै लोड गर्ने कामहरू पनि पर्न सक्ने हुन्छ। सो अलि हजुरले राम्रै गर्दै गर्नुभयो भने अब प्लेनलाई डिरेक्सन देखाउने कामहरू पनि त्यहाँ पाउन सक्नुहुन्छ है। सो अब हुन्छ नि त, एभिएसन इन्डस्ट्री भनेपछि चाहिँ त्यो भित्र चाहिँ सबै पर्छ क्या। अनि हुन्छ नि लाइक हुन्छ नि त, सामान उठाउनेदेखि प्लेनलाई डिरेक्सन देखाउनेसम्म कामहरू पनि पर्न सक्छ। तर हजुरले चाहिँ आएर सुरुमै चाहिँ अब होइन म चाहिँ प्लेनलाई डिरेक्सन देखाउने काम नै गर्छु भनेर चाहिँ त्यो पाउन सक्नु हुँदैन है। किनकि त्योमा चाहिँ खाइसकेको मन जित्नुपर्ने हुन्छ। हजुरको काम अनुसार हेरेर चाहिँ हजुरलाई त्यो काममा लगाउने सम्भावनाहरू हुन सक्छ। सो यत्तिकै नर्मली भन्नुपर्दा चाहिँ यो सेक्टरमा आउनुभयो भने चाहिँ सुरुमा हजुरहरूलाई चाहिँ सामान ओसार पोसार चाहिँ गर्नुपर्ने हुन्छ है त। अनि यसको स्यालेरी पनि 20देखि 30 मान राम्रो छ है, किनभने सामानहरू उठाउनु पर्ने हुन्छ है। अब नि अलि गाह्रो जस्तै काममा पर्छ सो है त। एन्ड अर्को 5 नम्बरमा छ एकोमोडेसन इन्डस्ट्री है। यो चाहिँ अब मैले पहिलेको भिडियोहरू हेर्नुभयो कि नै हजुरहरूले, सो थोरै व्याख्या पनि गरेको छु। होटेल रिसोर्टहरूमा चाहिँ खासमा यो सेक्टर पर्छ है। यो चाहिँ टुरिज्मको लागि मेन फोकस रहेको हुन्छ, किनभने हुन्छ नि त। अनि यो सेक्टरमा गर्ने काम भनेको फ्रन्ट लाइन अथवा रिसेप्सन भयो है, हाउस किपिङ भयो, रेस्टुरेन्ट सर्भिस भयो, कस्टमर सर्भिस जस्ताहरू कामहरू गर्नुपर्ने हुन्छ। अनि यसको स्यालेरी पनि अब 20देखि 28 मानसम्मको छ है भन्नु पर्दाखेरिमा चाहिँ। अनि योमा चाहिँ अलि गाह्रो कस्तो भन्दाखेरिमा हजुरसँग म्यानर हुन्छ नि त, जापानमा म्यानर चाहिँ एकदमै एकदमै ख्याल गर्नुपर्ने कुरा हुन्छ है। जुन चाहिँ होटल रिसोर्टहरूमा चाहिँ बवाल तरिकाले हुन्छ नि त, आइसाचु तरिकाको भयो, बोलाइ पोलाइटमा भयो, यो चाहिँ सबै तरिकाले ख्याल गरिन्छ है। सो चाहिँ योमा गर्नको लागि हजुरसँग अलि ल्याङ्ग्वेज पनि हल्का राम्रो चाहिने हुन्छ है। सो किनभने अब फ्रन्ट डेस्कमा बसिसकेपछि कस्टमर आइसकेपछि उहाँसँग बोल्ने तरिका भयो है, हावभाव भयो, त्यो सबै चाहिँ हजुरमा हुनुपर्छ, नत्र चाहिँ योमा काम अलि गाह्रो नै हुन्छ। हजुरलाई मेन सेल्समै नलग्न सक्छ, मेन सेल्सबाटै नै नलग्न सक्छ। सो यसको लागि चाहिँ हजुरले हल्का तयारी राम्रो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। किनभनेपछि त्यही नै हो, कस्टमर भनेको भगवान हो, कस्टमरलाई चाहिँ राम्रो व्यवहार गर्नुपर्छ भन्ने हुन्छ नि त। सो अनि जापानमा चाहिँ एकदमै नै राम्रो गरिन्छ, त्यही भएर अलि गाह्रो नै छ जस्तो मेरो विचारमा लाग्छ। कस्तो लाग्छ हजुरले अब सोचेर चाहिँ तयारी गर्न सक्नुहुन्छ है त। सो 6 नम्बरमा छ एग्रिकल्चर। एग्रिकल्चरको बारेमा धेरै भन्न मैले धेरै पर्दैन होला है, किनभने अब एग्रिकल्चर भनेपछि बुझ्नुभएको होला। तर चाहिँ जापानमा एग्रिकल्चर चाहिँ अब नेपालमा चाहिँ अब लाइक हुन्छ नि त, सबै मान्छेले नै हातले नै गर्ने टाइपको हुन्छ नि त, धेरै जसो चिज अब खन्ने लगायतको, जोत्ने लगायतको हुन्छ नि त। तर यहाँ चाहिँ मेसिनहरू धेरै युज हुन्छ है। सो सायदै हजुरले एग्रिकल्चरमा अप्लाई गर्न चाहनुहुन्छ भनेपछि अब लाइसेन्सहरू निकाल्न पर्ने अवस्था हुनसक्छ। लाइसेन्स भयो भने हजुरलाई फाइदा हुनसक्छ है। त्यो भयो भने चाहिँ। अनि मैले चाहिँ टिकटकमा एकजनाको भिडियो हेरिरहन्थेँ कि, जुन म अलि बोल्दा बोल्दै हालिदिन्छु साइडमा। सो नाम चाहिँ एक्ज्याक्टली थाहा भएन। सो उहाँले चाहिँ हालिरहनुहुन्छ कि, अनि उहाँले एग्रिकल्चर फिल्डमा एसएसडब्लुमा आउनुभएको रहेछ। सो जस मैले उहाँको भिडियोहरू हेरिरहेको हुन्छु, राम्रो गरिरहनु भएको छ। अनि त्यो चाहिँ कस्तो लाग्यो, एउटा चाहिँ के मन पर्यो भने चाहिँ उहाँले चाहिँ त्यहाँको ओनरको मन जितेर चाहिँ हुन्छ नि त, लाइक एउटा फिल्ड चाहिँ ओनरले आफूलाई दिएर त्यो फिल्डमा आफैले चाहिँ उखु उब्जाउ गर्नुभएको रहेछ कि। सो त्यो चाहिँ एकदमै मन पर्यो है। जापानमा चाहिँ अब रेस्टुरेन्टमा आउनुहोस् अथवा हुन्छ नि त एयरक्राफ्ट एयरलाइन्समा आउनुहोस् है, हजुर अब एग्रिकल्चरमा आउनुहोस्, नर्सिङमा आउनुहोस्, त्यो खाइस्याको मेन मान्छे अथवा खाइस्यामा चाहिँ एकदमै मन जित्न पर्ने हुन्छ। हजुर एकदमै राम्रो हुन्छ है, एकदम हुन्छ नि, सबैले मन परायो भने चाहिँ काम गर्न सजिलो हुन्छ, काम मजाले गर्छ कि दिनकै। सो हुन्छ लाइक भन्दाखेरिमा चाहिँ काम गरेको जस्तो हुन्न, यत्तिकै मजाले दिनहरू कटिरहेको हुन्छ क्या। सो त्यो चाहिँ गर्नलाई भन्न चाहन्छु। सो अब एग्रिकल्चरमा चाहिँ 18 मानदेखि 25 मान्सको रेसियोमा चाहिँ हजुरले स्यालेरी पाउन सक्नुहुन्छ है त। एन्ड अब नेपालबाट आउन मिल्ने last but not the least भन्छ फुड सर्भिस इन्डस्ट्री भयो, जुन चाहिँ क्याफे भयो, रेस्टुरेन्ट भनेको चाहिँ जापानमा इजाखाई हुन्छ, याकितोरी हुन्छ, रामेन सपहरू हुन्छ। यस्तो सपहरूमा चाहिँ हजुरले खाना बनाउने भयो, कस्टमर सर्भिस दिने भयो, डिसवासिङ भयो, रेस्टुरेन्ट क्लिनिङ जस्ताहरू कामहरू गर्नुपर्ने हुन्छ है मेनली। योमा पनि एकदमै धेरै भ्याकेन्सी खुलिरहेको हुन्छ है, अनि धेरैले पनि अप्लाई गर्नुभएको हुन्छ। सो तपाईँहरूले पनि अब सोच्न सक्नुहुन्छ, यदि रेस्टुरेन्टमा आउन चाहनुहुन्छ, कफी क्याफेमा काम गर्न चाहनुहुन्छ अथवा रामेन सपहरूमा रेस्टुरेन्टहरूमा काम गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले योमा चुज गर्न सक्नुहुन्छ है। फुड सर्भिस इन्डस्ट्री भन्छ। अनि यसको स्यालेरी चाहिँ 20 मानदेखि 30 मान छ। सो योमा पनि स्यालेरी राम्रै नै हुन्छ जस्तो लाग्छ, तर कहीँ कतै 18 मानदेखि 25 मानसम्म पनि हुन सक्छ है। यसको एक्ज्याक्टली ठाउँ अनुसार चाहिँ फरक पर्छ। यसको थोरै व्याख्या गर्दाखेरिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै दिन कस्टमरहरू अलिक कम आउनुहुन्छ, किनभने हुन्छ नि त लाइक जापानमा 7 दिनमा 5 दिन काम हुन्छ नि त सबैको। सो त्यो 5 दिनमा चाहिँ लगभगै कस्टमरहरू अलिक कम कम हुनुहुन्छ, जुन छुट्टीको बेला हुन्छ नि एकदमै ढाड भाँचिने गरी काम हुनसक्छ है यस्तो रेस्टुरेन्टहरूमा, मेरो विचारमा लाग्छ है, मैले यताउता देखेको अनुसार चाहिँ। सो अब त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ। सो यति नै थिए आजको 7वटा नेपालबाट चाहिँ जापानमा एसएसडब्लु तोक्तेगिनो इचिगोमा आउन मिल्ने सेक्टरहरू। सो हजुरहरूले अब कतिको बुझेर चाहिँ एसएसडब्लु को तयारी गर्दै हुनुहुन्थ्यो अनि यो भिडियोबाट चाहिँ हजुरले कतिको हेल्प भयो कमेन्ट गर्न नबिर्सिनु होला है। अनि त्यस्तै यस्तै यस्तै अरू नयाँ नयाँ कुराहरू ल्याएर म नयाँ भिडियो पनि ल्याउने नै छु चाँडै नै। सो त्यति बेलासम्मको लागि किप वाचिङ, हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोसम्मको लागि ओके।